पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि सक्रिय राजनीतिमा आएको घोषणा गरेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा र ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया दिएका छन्। अध्यक्ष थापाले लेख्छन्, राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्ति सक्रिय राजनीतिमा फर्किने घटनाक्रमले साझा अभिभावकको रूपमा राजसंस्थाको आवश्यकता र औचित्य फेरि प्रमाणित भएको छ। नेपालको भूराजनीतिक परिवेश एवं धार्मिक, सामाजिक, सांस्कृतिक अवस्थाको पृष्ठभूमिमा पार्टीको टिकट र पार्टीको भोटबाट निर्वाचित पार्टीको नेता सबैको साझा एवं राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक कदापि हुन सक्दैन। यता ज्ञानेन्द्र शाहीले लेख्छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि सक्रिय राजनीतिमा आएको घोषणा गरेकी छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहिको व्यङ्ग्यात्मक पोस्ट। बिचरा मदन भण्डारी बलिको बोको भएछन्, जिन्दगीभरि कमाई खाने भाँडो भएछन्, आफ्नै आदर्शमाथि चढाइने स्वार्थको भर्याङ भएछन्, कहिल्यै नअघाउने हन्तकली जीवन साथी पाएछन्।